तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe. Khotang Halesi construction प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्।
हामी एमालेका सबै तहका अधिवेशनहरू सम्पन्न गरेर आउने निर्वाचनमा हामी एकदम तयारीका साथ जान खोजिरहेका छौँ र सबै गठबन्धनका विरुद्ध नेकपा एमाले जित निकाल्ने अभियानमा छ। यही अभियान अन्तर्गत पत्रकार साथीहरूलाई थाहै छ कि नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। ऐतिहासिक रूपमा र अन्य पार्टीहरूले आमसभा गर्नै नसक्ने गरी बीसौँ लाख जनता सडकमा उतारेर नेकपा एमाले यो मुलुकको सिंह हो र जब सिंह गर्जन्छ अरू स्याल दुम्सीहरू पाखा पस्छन् भन्ने कुराको उदाहरण दिएको छ। र नेकपा एमाले यति ठुलो सभा गरेपछि अरूले कुनै अधिवेशनमा सभा गर्ने आँट गरेनन्। त्यसपछि तपाईहरुलाई विदितै छ, खोटाङ जिल्लामा हामीले वडाका अधिवेशनहरू, गाउँपालिकाका अधिवेशनहरू एकै दिनमा हामीले चाहिँ सम्पन्न गर्यौं र एउटा मुलुककै लागि एउटा नमुना हामीले प्रस्तुत गर्यौं। हामी अहिले पार्टीको जिल्ला र प्रदेशको अधिवेशन बाँकी छ। जिल्लाको अधिवेशन आउने 23 गते र प्रदेशको अधिवेशन 8 गते, देशैभरि 7वटा प्रदेश र सबै जिल्लामा हामी जिल्ला अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। हो, यही अधिवेशनको सन्दर्भलाई लिएर र अब आगामी चुनौतीहरूको सामना गर्नका निम्ति नेकपा एमाले जिल्ला कमिटी खोटाङले आफ्नो 13औं पूर्ण बैठक सम्पन्न गरेको छ र त्यो 13औं पूर्ण बैठकले गरेका निर्णयहरूको केही जानकारी पत्रकार साथीहरूलाई गराउन आज तपाईहरूलाई हामीले यहाँ बोलाएका छौँ। यहाँहरूलाई म फेरि स्वागत गर्न चाहन्छु र म यो विज्ञप्ति पढ्न चाहन्छु र यहाँ विज्ञप्तिमा भएका केही कुराहरूमा थप पुष्टि गर्नुपर्ने भए हाम्रा आदरणीय नेताहरू यहाँ पोलिट ब्युरो सदस्य, इन्चार्ज, सह इन्चार्ज हुनुहुन्छ। कमरेडहरूका हात हातमा प्रेस विज्ञप्ति आइसकेको छ, म वाचन गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रेस विज्ञप्ति। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले खोटाङ जिल्ला कमिटीको 13औं पूर्ण बैठक 78 साल पौष 10 गते शनिबारका दिन पार्टीको जिल्ला कमिटीको कार्यालय दिक्तेलमा बस्यो। पार्टीका जिल्ला कमिटी अध्यक्ष कमरेड रामप्रसाद दंगालको अध्यक्षता र पोलिट ब्युरो सदस्य एवं खोटाङ जिल्ला इन्चार्ज कमरेड विशाल भट्टराईको प्रमुख आतिथ्यता तथा केन्द्रीय सदस्यहरू कमरेड खगेन्द्र राई, कमरेड उषा कला राई, कमरेड रमेश पौडेलको विशेष आतिथ्यतामा सम्पन्न भएको उक्त बैठकले बैठकको महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। पार्टीका पोलिट ब्युरो सदस्य, संसदीय विभागको उपप्रमुख र खोटाङ जिल्ला इन्चार्ज हुनुभएकोमा कमरेड विशाल भट्टराई, पार्टीको केन्द्रीय सदस्य तथा राष्ट्रिय जनसांस्कृतिक महासंघ तथा सम्बद्ध संगठनको इन्चार्ज हुनुभएकोमा कमरेड खगेन्द्र राई, पार्टीको केन्द्रीय सदस्य तथा जिल्ला सह इन्चार्ज हुनुभएकोमा कमरेड उषाकला राई, पार्टीको केन्द्रीय सदस्य एवं नेपाल खेलकुद महासंघको सह इन्चार्ज हुनुभएकोमा कमरेड रमेश पौडेल र केन्द्रीय अनुशासन आयोगको सदस्य हुनुभएकोमा कमरेड कर्ण गलेलाई बैठकले बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्यो। पार्टीको सातौं जिल्ला अधिवेशनका सन्दर्भमा जिल्ला अधिवेशनको मूल नारा सत्ता लिप्साले जन्माएको गठबन्धन विरुद्ध एक हौं, विकास समृद्धि र अग्रगतिका लागि सबै एमाले बनौँ भन्ने मूल नाराका साथ हामी अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। जिल्ला अधिवेशनको स्थल जिल्ला खेलकुद विकास समितिको कभर हल माथिकोरे दिक्तेल। जिल्ला अधिवेशन सम्पन्न गर्नका निम्ति हामीले मूल व्यवस्थापन समिति र विभिन्न उपसमितिहरू गठन गरेका छौँ। राजनीतिक प्रतिवेदन लेखन उपसमितिको संयोजक कमरेड रामप्रसाद दंगाल, मूल व्यवस्थापन समितिको संयोजक कमरेड देवविक्रम राई, सङ्गठनिक प्रतिवेदन लेखन समितिको संयोजक कमरेड कुमार आचार्य, आर्थिक सङ्कलन उपसमितिको कमरेड दीपनारायण रिजाल, आर्थिक प्रतिवेदन लेखन समिति कमरेड उपिन कुमार राई, प्रतिनिधि व्यवस्थापन समिति कमरेड सुरेन्द्र राई, प्रचार प्रसार उप समिति कमरेड दिलचक्र राई, सांस्कृतिक कार्यक्रम व्यवस्थापन कमरेड बिनादेवी राई, अतिथि सत्कार कमरेड दिलकुमारी राई, मञ्च तथा हल व्यवस्थापन कमरेड चर्चबहादुर विश्वकर्मा, अनुगमन तथा मूल्याङ्कन कमरेड सलमान खड्का, स्वास्थ्य व्यवस्थापन कमरेड सोमर भुजेल, स्वयंसेवक परिचालन कमरेड दिनेश राई, माइन्युट लेखन कमरेड जेनी राई र बस रोड कमरेड कमल ढकाल र उहाँहरू संयोजकहरू हो र अरू सदस्यहरूको पनि व्यवस्था हामीले गरेका छौँ। उहाँहरू बैठक बसेर अधिवेशनलाई थप व्यवस्थित गर्नुहुनेछ। अधिवेशनका प्रतिनिधिका लागि क्षेत्र र सङ्ख्या। नेकपा एमाले आफैमा समावेशिताको एउटा अनुपम उदाहरण हो। यसले महिलाहरूको एक तिहाई प्रतिनिधित्व व्यवस्थालाई केन्द्रदेखि तलसम्म सुनिश्चित गरेको छ। अल्पसंख्यक, पिछडा वर्ग सबैलाई हामीले समावेश गरेका छौँ र तदनुरूप नै हामीले प्रतिनिधिको व्यवस्था गरेका छौँ। एक वडा शाखा कमिटी, पहिलो 25 जना पार्टी सदस्य बराबर कम्तीमा एक महिला, एक दलित सहित अनिवार्य 5 जना। त्यसपछि पार्टी सदस्यको हकमा प्रत्येक 10 जना बराबर 1 जना प्रतिनिधि थप। यसरी थप हुने प्रत्येक तेस्रो 10 जनामा 1 जना महिला प्रतिनिधि अनिवार्य हुनेछ। नगर कमिटी कम्तीमा 3 जना महिला सहित 7 जना, गाउँ कमिटी कम्तीमा 2 जना महिला सहित 5 जना, जिल्ला सल्लाहकार परिषद कम्तीमा 2 महिला सहित 5 जना, जिल्ला कम्युनिस्ट ज्येष्ठ कम्युनिस्ट मञ्च कम्तीमा 2 जना महिला सहित 5 जना, खोटाङ काठमाडौँ सम्पर्क मञ्च कम्तीमा 3 महिला सहित 7 जना, अल्पसंख्यक, सीमान्तकृत, फरक क्षमता र लैङ्गिक अल्पसंख्यक सदस्य मध्ये प्रत्येक 5 जना सदस्य बराबर 1 जना, जिल्लामा क्रियाशील जनसङ्गठनहरूबाट प्रत्येकबाट 3-3 जना। र यो अधिवेशनमा विकास र समृद्धिको खाका हाम्रो नारा छ, सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्नका निम्ति हामीले खोटाङको विकास र समृद्धिको निम्ति एउटा कार्ययोजना अधिवेशनमा कार्यदल बनाएर प्रस्तुत हुने कुरा म सम्पूर्ण पत्रकारहरूलाई जानकारी गराउँछु र यहाँहरू आइदिनु भयो, यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन्छु र योसँग सम्बन्धित अधिवेशनसँग सम्बन्धित विषयमा यहाँहरूले उठाएका प्रश्नको जवाब दिने वचनबद्धता व्यक्त गर्दै यहाँहरूलाई फेरि हार्दिक धन्यवाद व्यक्त गरेर म यो प्रेस विज्ञप्ति भाषण यहीँ समाप्त गर्छु। हस्, धन्यवाद, नमस्कार।